रानी मौरी चाहिँ एकदम फ्रेस छ है हाम्रो, देख्न सक्नुहुन्छ। सो फाइनली गाइस देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा आधुनिक घार लिएको छु र देख्न सक्नुहुन्छ यो घार चाहिँ मैले आफैले बनाएको हुँ। यसलाई चाहिँ म ओपन गर्न चाहन्छु है त। देख्न सक्नुहुन्छ यस्तो छ घारभित्रबाट चाहिँ। र मैले यो घार चाहिँ किन लिएँ भनेर चाहिँ अब तपाईँहरूलाई लागिरह होला। यो घारमा चाहिँ आज हामी मौरी सार्दैछौँ है। अर्को घारबाट रोग लाग्न आँटेका मौरीहरू अथवा घार थोत्रो भएर अथवा घार फोहोर भएको मौरीहरूलाई चाहिँ हामी यसमा सार्न चाहेछौँ। सो मौरी सार्नुभन्दा अगाडि चाहिँ गर्नुपर्ने क्रियाकलापहरू चाहिँ हामीले सुरुमा चाहिँ यो फ्रेमहरूलाई हामी सबै निकाल्छौँ। र साथीहरू हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तितेपाती हामीले लिनुपर्ने हुन्छ। यो चाहिँ अब यसले चाहिँ अब अर्ग्यानिक चाहिँ गन्धहरू फैलाउने हुनाले जुन हामीले घार निर्माण गर्दा यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ भित्र पेन्टिङको गन्धहरू आइरहेको हुन्छ। यो चाहिँ अब प्राइमर लगाएपछि यसमा चाहिँ रासायनिक गन्ध आइरहेको हुन्छ। यो तितेपातीले चाहिँ देख्न सक्नुहुन्छ यसरी घोट्दैपछि चाहिँ यो हरियो यहाँनिर लाग्छ र यसको रासायनिक गन्ध चाहिँ पूर्ण रूपमा हटेर यसमा चाहिँ नेचुरल गन्ध आउँछ। देख्न सक्नुहुन्छ यस्तो तरिकाले तितेपाती हामीले अथवा बोके टिमुर पनि लिन सक्छौँ। आहा, एकदम मिठो चाहिँ अब यहाँनिरबाट तितो तितो खालको चाहिँ गन्ध आउनेछ, जसले गर्दा चाहिँ मौरी बस्ने सम्भावना बढेर जान्छ। नत्र भने चाहिँ मौरी फेरि हामीले सारेको मौरी यसरी नयाँ घरमा सार्दाखेरि हिँड्न पनि सक्छ है साथीहरू, गन्धकै कारणले। गन्ध चाहिँ मौरीलाई एकदम अर्ग्यानिक चाहिन्छ, त्यसैले यो तितेपाती चाहिँ एकदमै आवश्यकता हो, तितेपाती अथवा बोके टिमुर। सो यति गरिदिइसकेपछि चाहिँ अब हाम्रो चाहिँ काम सकिसकेको छ। अब यसमा चाहिँ हामीले मौरी सार्यौँ भने चाहिँ बस्ने चान्स बढेर गएको छ साथीहरू, अरू चाहिँ केही भएको छैन। मौरी चाहिँ अब यसमा बस्नेछ, देख्न सक्नुहुन्छ यस्तो तरिकाले। अब हामीले चाहिने सामान भनेको हामीलाई बिर्को चाहिनेछ, हामी सुपर पछि नै चढाउनेछौँ, यतै छोड्नेछौँ। सो फाइनली साथीहरू हामीले चाहिँ सार्नुपर्ने घार देख्न सक्नुहुन्छ। यो घार चाहिँ अलिकति फोहोर मैला भएको चाहिँ मैले देखिरहेको छु। अलिकति मौरी पनि नबढेको समस्याले चाहिँ हामी चाहिँ यो घारको मौरी यसमा एक्सचेन्ज गर्न चाहेछौँ, देख्न सक्नुहुन्छ। अब मैले चाहिँ नयाँ घारलाई सुरुमा यहाँनिर राखिदिन्छु र यो चाहिँ हाम्रो पुरानो रहेको छ, मौरी रहेको घार। यसको चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि निकै ठाउँ छ। म यसलाई चाहिँ अलिकति उतापट्टि सार्छु सुरुमा, बस। अब नयाँ घारलाई चाहिँ म यहाँनिर अघि मौरीको जुन पुरानो घारको पोजिसन थियो त्यही पोजिसनमा सेट गरिदिन्छु, देख्न सक्नुहुन्छ। अब म यसको ढक्कन खोल्न चाहन्छु। देख्न सक्नुहुन्छ तितेपाती लगाएर चाहिँ यसबाट चाहिँ एकदम नेचुरल बास्ना चाहिँ आइरहेछ। अब चाहिँ म यसको जुन हामीले सार्नुपर्ने थियो यसको चाहिँ ढक्कन हटाउँदैछु। के कस्तो छ है मौरीहरू देख्न सक्नुहुन्छ। मौरी चाहिँ यहाँनिर पनि आएछन् अलिअलि, यिनीहरूलाई चाहिँ सुरुमै थोरै झारिदिउँ न त। यसलाई पनि म यता राखिदिन्छु र केही गर्नुपर्ने छैन, बास हामीले चाहिँ यो फ्रेमलाई निकाल्छौँ बिस्तारो र यहाँनिर राख्छौँ। म रानी पनि हेर्ने कोसिस गर्नेछु। सो रानी देखिनन् यसमा। यसमा हामी हेर्नेछौँ रानी हुन सक्छिन। देख्न सक्नुहुन्छ साथीहरू रानी यहाँनिर, यो चाहिँ रानी मौरी हो, देख्न सक्नुहुन्छ। रानी मौरी चाहिँ एकदम फ्रेस छ है हाम्रो, देख्न सक्नुहुन्छ। यी रानी देख्न सक्नुहुन्छ, रानी यहीँ छिन्। अब यसलाई पनि म बिस्तारो यहाँ राखिदिन्छु। अब भनेको मैले तेस्रो चाकालाई उठाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ।
मैले रानी भएको चाकालाई चाहिँ यता राखिदिइसकेको छु भनिसकेपछि अब अरू मौरी चाहिँ आफै पनि आउँछन् र यहाँ छरिएका मौरीहरू चाहिँ आफै नयाँ घरमा आएर चाहिँ पस्नेछन्। देख्न सक्नुहुन्छ चारवटा चाका भएका फ्रेमहरू मैले राखिदिएँ। अब यो चाहिँ देख्न सक्नुहुन्छ, यो पुरानो देख्न सक्नुहुन्छ, फोहोर भएको छ यस्तो, यसलाई चाहिँ हामी राख्दैनौँ। यसलाई चाहिँ हामी देख्न सक्नुहुन्छ यो टिनमाथि उतापट्टि देख्न सक्नुहुन्छ त्यो, यो चाहिँ मैले सुकाइदिएको छु। यसमा चाहिँ यो खपटे किराहरू अनेकका अन्डाहरू भएकोले चाहिँ पूर्ण रूपमा नष्ट होस् भनेर मैले चाहिँ त्यो सुकाइदिएको छु। सो देख्न सक्नुहुन्छ यस्तो छ है। अब यहाँ अरू भएका मौरीहरू आफै उठेर आइहाल्छन्। यसलाई यहाँनिर एकछिन छोडिदिउँ। र यसको चाहिँ अब एउटा दुईवटा तिनवटा चारवटा फ्रेम छ। म अहिले अब यहाँनिर पूर्ण रूपमा 10वटा फ्रेम भरिदिन्छु। अब मौरी अब हामीले सारिहाल्यौँ। अब चाहिँ म यसको यो टप ढकनीलाई लगाइदिन्छु। देख्न सक्नुहुन्छ यसलाई चाहिँ म यहाँनिर लगाइदिन्छु। र साथीहरू मैले चाहिँ देख्न सक्नुहुन्छ बिर्को पनि लगाइदिइसकेको छु। अब चाहिँ मौरीहरू एकदम राम्रो तरिकाले देख्न सक्नुहुन्छ यहाँनिर प्रवेशद्वार रहेको छ। प्रवेशद्वार एकदम राम्रो छ। अब चाहिँ एकछिन मौरीहरूको यहाँनिर भनेको नयाँ घरको प्रवेशद्वार चाहिँ खोज्ने काम हुन्छ। एकैछिन धेरै बेर पनि हुँदैन, त्यस पछाडि उनीहरूको काम कन्टिन्यू भइहाल्छ। यो तरिकाबाट चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर विभिन्न यो रोगहरू देख्न सक्नुहुन्छ। यो फोहोर कति धेरै फोहोर छ है, यहाँ देख्न सक्नुहुन्छ। यो अन्डा, किराको अन्डा रहेको छ, खपटे किराको अन्डा देख्न सक्नुहुन्छ। यो सेतो, यो सबै यो अब चाहिँ यो फोहोर मुक्त भइसकेपछि चाहिँ मौरीको वृद्धि विकास चाहिँ अझ तीव्र रूपमा हुनेछ साथीहरू। सो मौरीको घार चाहिँ योबाट हामीले एकदम ब्रान्ड न्यू घारमा चाहिँ चेन्ज गरेका छौँ। देख्न सक्नुहुन्छ मौरीहरू चाहिँ आज जाँच सुरु भइसकेको छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है? रोग किरा नियन्त्रणको लागि चाहिँ हामीले गर्नुपर्ने काम भनेको यही मौरी घार चेन्ज गरिदिँदाखेरि चाहिँ धेरै मात्रामा चाहिँ हामीले यही रोग किरा मात्राबाट चाहिँ मुक्ति पाउन सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ मैले भनिहालेँ, यस्तो घारमा देख्न सक्नुहुन्छ, यस्तो फोहोरमा थियो मौरी। अब चाहिँ यो एकदम सफा नयाँ घारमा चाहिँ मैले सारिदिइसकेको छु। अब मौरीको चाहिँ एकदमै राम्रो हुनेछ। अब केही बेर पछाडि चाहिँ हामी मौरी आवजावत गर्नु थालेपछि भेट्नेछौँ। सो फाइनली साथीहरू अहिले चाहिँ हामीले यो घार योबाट यसमा सारेको लगभग 3 घन्टा जति भइसकेको छ। अब चाहिँ घाम पनि ढल्किसकेको छ लगभग। मैले चाहिँ लगभग 1 बजेतिर सारेको थिएँ। र साथीहरू यो मौरीको काम गर्दाखेरि मेन भनेको हामीले अलिकति घाम लागेको समयमा होइन, बिहान 9 बजेको टाइमदेखि बेलुका 3 बजीसम्म देख्न सक्नुहुन्छ मौरीहरू चरेर आउने मौरीहरू। बिहान 9 बजेदेखि 3 बजेको टाइमसम्ममा हामीले कार्य गर्नुपर्छ। त्योभन्दा अलिकति बिहान बेलुका चाहिँ हामीले मौरीलाई छुनु हुँदैन यो चिसो समयमा। अब किनभने चिसोले गर्दाखेरि देख्न सक्नुहुन्छ, चिसोले गर्दाखेरि चाहिँ मौरीहरू बच्चाहरू मौरी हुन्छन् नि, बच्चा मौरीहरू चाहिँ घारसम्म पुग्न नसक्ने र उनीहरू चाहिँ त्यत्तिकै मर्ने खालको चाहिँ हुन्छ। त्यसै कारणले हामीले चाहिँ अलिकति घाम लागेको समयमा मौरीको काम गऱ्यौँ भने एकदमै उत्तम हुन्छ। र साथीहरू मैले देख्न सक्नुहुन्छ यो मैले सेफ्टीको लागि चाहिँ छेउमै राखिरहेको हुन्छु, फेस नेट ह्याट देख्न सक्नुहुन्छ। यो चाहिँ अब मौरीले एट्र्याक्ट गरेको अथवा एट्र्याक्ट गर्ने अवस्था आयो भने चाहिँ यो म चाहिँ लगाउने गर्छु। यदि तपाईँहरूसँग अनुभव छ भने त त्यति गर्दा पनि ठिक छ, अनुभव छैन र सुरुचोटि गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ अति आवश्यक कुरा है साथीहरू। यो चाहिँ बजारमा मार्केटमा मजाले 500-600मा पाइहाल्छ। यो चाहिँ एकदम आवश्यकता कुरा हो। देख्न सक्नुहुन्छ यस्तो फोहोर घारबाट यो हेर्नु रोगै रोग, यो रोगै रोग, किराको अन्डा देख्न सक्नुहुन्छ। यो सेतो जम्मै किराको अन्डा है। यस्तो घारबाट चाहिँ मैले यसमा सारिदिएँ, यिनीहरूको चाहिँ लगभग उद्धार भएको छ। अब यो घारलाई चाहिँ हामीले डढाउँदै यहाँभित्र भएका जीवाणुहरूलाई मार्दै यी अरू अरू यी जुन घारहरू छन् नि यिनीहरूको पनि त्यसरी नै गर्नेछौँ। सबै एक्सचेन्ज गर्दै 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 सबलाई चाहिँ अलिकति नयाँ बनाउनेछौँ। देख्न सक्नुहुन्छ मौरीहरूको चाहिँ आवत जावत एकदम राम्रो छ। सो तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो है, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनको भिडियोहरू चाहिँ के विषयमा हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोला र भिडियोको लागि एउटा लाइक चाहिँ गरेर च्यानललाई सब्सक्राइब गरेर जानुहोला भन्न चाहन्छु। So bye bye guys.